शुक्रबारबाट संसद अधिवेशन बस्दैछ। हिउँदे अधिवेशनमा सभामुख चयन गरेको यो पहिलो घटना हुँदैछ। कसरी अघि बढ्छ यो संसदको अधिवेशन?
अब संसदको अधिवेशन त अब सभामुख हुनुहुन्न, त्यस कारणले गर्दाखेरि सभामुखको चाहिँ चुनावबाट नै अगाडि बढ्छ होला। निर्वाचनको प्रक्रिया चालु हुन्छ र त्यो प्रक्रिया चालु गरिसकेपछि त्यस बमोजिम सभामुख आउनुहुन्छ र त्यसपछि अगाडि बढ्छ भन्ने मलाई लाग्दछ।
उपसभामुखले चाहिँ संसदको अध्यक्षता गर्न मिल्छ कि मिल्दैन?
मिल्छ। त्यो त संविधानले नै के भनेको छ भने सभामुख नभएको अवस्थामा उपसभामुखले अध्यक्षता गर्ने भन्ने कुरा संविधानमै लेखेको हुनाले त्यतिसम्म अध्यक्षतासम्म गर्न कुनै बाधा छैन। त्यो बाहेकका अरू काम कुराहरू गर्नलाई भनेदेखि सोच्नुपर्छ।
भनेको भोलि संसदको अध्यक्षता चाहिँ उपसभामुखले गर्नुभयो भने कानुनी अडचन काहीँ हुँदैन।
छैन, त्यो छैन। यदि उहाँ उपाध्यक्ष भएर चाहिँ के अरे उहाँले अध्यक्षता गर्ने हो भनेदेखि उहाँ उम्मेदवार चाहिँ हुन पाउनुहुन्न। के गरेर जुन दिन चाहिँ निर्वाचन हुने हो, समय तालिका हुने हो, त्यसको भन्दा अगाडि चाहिँ उहाँले यदि उम्मेदवार बन्न चाहनुहुन्छ भने उहाँले राजीनामा दिइसक्नुपर्छ, नत्र भनेदेखि चाहिँ हुँदैन। त्यसपछि चाहिँ फेरि सबभन्दा उमेरले पाएको मान्छे हाम्रो पहिलेको हिसाबले हेर्दाखेरि मोहन ठाकुर हुनुहुन्थ्यो, उहाँले नै फेरि अध्यक्षता गर्नुपर्ने, सभामुख भएर काम गर्नुपर्ने, चलाउनु पर्ने अवस्था पर्छ।
तपाईँले भने जस्तो अहिले उपसभामुख शिवमाया तुम्हाम्फे हुनुहुन्छ, उहाँले संसदको अध्यक्षता गर्नुभयो भने उहाँले सभामुख पनि दाबी गरिरहनु भएको छ, सभामुखको दाबी गर्न चाहिँ मिल्दैन कानुनी रूपमा?
उहाँले अध्यक्षता गर्नलाई भोलिको पहिलो दिनमा पहिलो क्षणमै अध्यक्षता गर्न त कुनै बाधा भएन, तर निर्वाचनको कार्यक्रम घोषणा भइसकेपछि यदि उहाँ चाहिँ आफूलाई सभामुखको रूपमा उपस्थित गर्न चाहनुहुन्छ भने उहाँले राजीनामा गर्नुपर्ने हुन्छ। एक अवस्था त्यो। दोस्रो कुरा, नेपाल कम्युनिस्ट पार्टीले सभामुखमा चाहिँ उठाउन चाहन्छ भने पनि उहाँले राजीनामा दिनुपर्छ। होइन भनेदेखि यदि उहाँले त्यो राजीनामा दिनु भएन भनेदेखि नेपाल कम्युनिस्ट पार्टीलाई त्यो लाभ प्राप्त हुँदैन, सभामुख बनाउने लाभ प्राप्त हुँदैन।
संविधानमा चाहिँ महिला र पुरुष फरक फरक हुनुपर्ने सभामुख र उपसभामुखमा भन्ने प्रष्ट व्यवस्था छ, त्योसँगै फरक दलको पनि हुनुपर्छ भन्ने व्यवस्था छ। अब यो संसदमा चाहिँ कसरी अघि बढ्छ होला, के देख्नुहुन्छ तपाईँ?
त्यो अब हामीले अनुमान गर्न सक्दैनौँ। किन भन्नुहुन्छ भनेदेखि अब राजनीतिक विकासक्रम अर्कै ढङ्गले अगाडि बढिरहेको देख्छु। जस्तो कि अब सङ्घीय समाजवादी दल र राष्ट्रिय जनता पार्टी नेपालको बिचमा चाहिँ एउटा मत हुन्छ होला भन्ने हामीलाई लागेको थियो। अब राष्ट्रिय सभाको निर्वाचनको लागि लिएर हिजो अचानक एक किसिमको चाहिँ तरङ्गै ल्याउने हिसाबले नेकपासँग राष्ट्रिय जनता पार्टीको चाहिँ कुरा मिलेको छ। अब यसले कसरी चाहिँ अगाडि बढ्छ हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि दल त दुईवटा हुनैपर्छ, तर त्यो दलमध्येमा को हुन्छ भन्ने कुरा चाहिँ हामी अहिले अनुमान गर्न सक्दैनौँ। त्यसमा निर्णायकत्व चाहिँ फेरि नेपाल कम्युनिस्ट पार्टीकै हुन्छ।
तपाईँ कङ्ग्रेस पार्टीको सांसद पनि हुनुहुन्छ, राष्ट्रिय सभामा प्रतिनिधित्व गरिरहनु भएको छ, काङ्ग्रेसले यसबारेमा के गर्छ त?
हामीले त हेर्ने र पर्खने बाहेक केही विकल्प छैन यो चुनावको कुरामा। त्यसबाहेकका अरू कुरामा हाम्रा रणनीतिहरू चाहिँ हाम्रा चाहिँ अहिले त्यहाँ नेताहरूले भन्ने छन्।
राजपा र नेकपा बीचको हिजोको समझदारीलाई लिएर यो चाहिँ खास गरेर यो राष्ट्रिय सभाको दुईटा सिटलाई ल्याउने मात्रै भन्दा पनि यो संसदमै सभामुख र उपसभामुखको पनि लेनदेन, त्यसै गरी प्रदेश 2 को सरकारको पनि लेनदेनको रूपमा पनि बाहिर कतिपयले टिक्का टिप्पणी गरेका छन्। तपाईँले यसलाई कसरी बुझ्नुभएको छ?
ती सबै कुरा हुन सक्छन्, त्यो सम्भावना बोक्यो। हिजोको निर्णयबाट चाहिँ त्यो सम्भावना बोक्यो। किन बोक्यो भन्नुहुन्छ भने त्यसको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के लाग्यो भने त्यो एक बुँदा मात्रै होइन, खालि यो निर्वाचनसँग मात्रै सम्बन्धित छैन। त्यसभन्दा पछि समसामयिक राजनीतिको बारेमा हामीहरू चाहिँ दुवै पक्षहरू, मतलब चाहिँ यो निर्वाचनपछि पनि हाम्रो बिचमा सहकार्य गर्ने किसिमको चाहिँ वक्तव्यमा दुईवटा बुँदा छ। एउटा बुँदा चाहिँ निर्वाचनमा एक्लै अर्कालाई सघाउने छ, अर्को बुँदा त राजनीतिक तहबाट नै हामी चाहिँ नजिक भएर काम गर्छौँ भन्ने खालको नै बुँदा छ। त्यस कारणले गर्दाखेरि यी तपाईँले भन्नुभएका सबै सम्भावनाहरू जीवित छन् भन्ने मलाई लाग्छ।
नेपालकै झन्डै 6 दशक लामो संसदीय अभ्यासमा चाहिँ पहिलोचोटि सभामुखमाथि यो करनी गरेको आरोप लगाएर उहाँले राजीनामा दिने अवस्था आयो। यसले चाहिँ नेपालको हाम्रो संसदीय अभ्यासप्रति अथवा हाम्रो एउटा चाहिँ पार्लियामेन्ट्री सिस्टममा चाहिँ एकदम उच्च नैतिकता भए व्यक्ति हुनुपर्छ भन्ने जुन ढङ्गको हामीले मान्यता राख्छौँ, त्यसमा कतै धक्का पुग्यो कि पुगेन, के देखिन्छ यसले?
हेर्नुहोस्, त्यो आरोप अब पनि प्रमाणित हुन बाँकी छ। झन् म त एउटा कानुन व्यवसायबाट आएको मान्छे भएको हुनाले गर्दाखेरि त्यसमा गम्भीरतापूर्वक आरोपसम्म अहिले उहाँलाई लागिरहेको छ।
उहाँले राजीनामा दिनुभएको छ। अब अदालतले होइन, राम्रो भएन, आरोपै लाग्नु पनि राम्रो भएन।
आरोप लाग्नु पनि आफैमा राम्रो त होइन नि, होइन?
त्यो बेला आरोप पनि कसले लगाएको छ भन्दाखेरि यही सरकारले, जो सरकारको चाहिँ जुन मूल सत्ताधारी पार्टी हो त्यसको उहाँ प्रमुख नेता पनि हो, त्यसले गम्भीरता साथ आरोप लगाएको छ। त्यस कारण यो त राम्रो भएन। तर त्यसो भन्दा भन्दै पनि के छ भन्नुहुन्छ भने व्यक्तिगत घटनाको रूपमा यसलाई लिनुपर्छ र चाहिँ यसलाई चाहिँ के छ भने समग्र संसदको संसदीय व्यवस्थामा यसले चाहिँ के छ भने पार्ने असरको रूपमा हेरिनुहुन्न।
हिजो दलमा चाहिँ सभामुख र उपसभामुख फरक हुनुपर्छ भनेर लेख्ने तपाईँहरू नै हो, नेकपाले पनि लेख्यो, तर पछि पार्टी एकीकरण भएपछि नेकपाले सभामुख उपसभामुख दुवै छोडेन। तपाईँहरूले संसदमा त अलिक मसिनो स्वरमा भयो भने बोलिरहनु भयो, पछि सर्वोच्चमा मुद्दा पऱ्यो भनेर चुप लाग्नुभयो। यो चाहिँ यस्तो हुनु चाहिँ राम्रो हो कि के हो? खास कानुनको हिसाबमा चाहिँ के देखिन्छ?
होइन, यो त के छ भने संविधानलाई नमानेको हो नि। त्यही त अहिले सबभन्दा ठुलो कुरा के छ भन्नुहुन्छ भने संविधानलाई मान्नुपर्ने सत्ताधारी पार्टी र सत्ताधारी दलले र सरकारले हो। तर संविधानको अवमानना त्यहीँबाट सुरु भयो। त्योबाट मात्रै होइन, तपाईँको धेरैचोटि मतलब के छ भने सरकारले चाहिँ संविधान मिच्ने प्रयत्नहरू गरिरहेको छ। जस्तो उदाहरणको लागि त्यो मात्रै किन भन्नुहुन्छ, यो संवैधानिक परिषदको मिटिङलाई चाहिँ के छ भनेदेखि जुन ढङ्गले प्रयोग गरेर निर्वाचन आयुक्त नियुक्त हुनुभयो, त्यो चाहिँ के छ भने निर्वाचन आयुक्त को मान्छे हुनुभयो भने मैले भने होइन। निर्वाचन आयोग जस्तो संस्थामा अपोजिसनको लिडरलाई नराखिकन जुन नियुक्ति भएको छ त्यसले भोलि लिएर आउन सक्ने सम्भावनाहरू, मतलब के छ भने चाहिँ नेगेटिभ नकारात्मक सम्भावनाहरू जहिले एउटा क्वेसन मार्क रहिरहन्छ।
यो रोक्ने जिम्मेदार तपाईँहरूको पनि हो नि, अपोजिसन पार्टी पनि हो नि।
होइन, हाम्रो हो, हामी भनिरहेका छौँ नि त। तपाईँलाई अहिले तपाईँले प्रश्न सोध्नुभन्दा अगाडि नै मैले भनिसकेँ कि यस किसिमको कदमहरू भइरहेको छ र हामी त्यसमा कोसिस गर्दैछौँ। जस्तो भनौँ न, तपाईँ नेपाल ट्रस्टको कुरा भन्नुहोस्। नेपाल ट्रस्टको सम्बन्धमा मैले संसदमा उभिएर भने यो नीतिगत भ्रष्टाचारको मुहानो हुन गइरहेछ भनेर भने आज के भइरहेछ? आज सारा अखबारहरूले के लेखिरहेछन्? आज जुन ढङ्गले गोकर्णको चाहिँ जग्गा चाहिँ जसरी चाहिँ लिजमा दिने काम भएको छ त्यसलाई के कसैले राम्रो भनेको छ? हिजो ट्रान्सपरेन्सी इन्टरनेसनल जस्तो स्वतन्त्र संस्थाले के भन्यो? त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, कुरा के छ भन्नुहोस् भने हामी त देखेको कुरा बोलिरहेका छौँ, हामीले छोडेका छैनौँ। अब कर्मचारीहरूको चाहिँ पेन्सन पाउने कुरा भन्नुहोस्, पेन्सन पाएको मान्छेले सरकारको विरुद्ध बोल्यो भनेदेखि चाहिँ त्यो पेन्सन रोका राख्ने कुरा भन्नुहोस्, कुन कुरामा हामीले बोल्न छोडेका छौँ? त्यस कारणले गर्दा हामी बोल्छौँ। किन बोल्छौँ भन्नुहुन्छ भने हामी अपोजिसन भनेको पार्टी इन वेटिङ हो सरकार बनाउने। त्यस कारणले गर्दाखेरि हामी भोलि चुनावमा जानुपर्छ भनेर पनि हामी बोलिरहन्छौँ।
क्यामेरा पर्सन निरनाज बाना र प्रदीप केसीका साथमा विष्णु खड्का, काठमाडौँ।